आज हामी विशेष गरी देवघाटमा रहेर कल्पवास सम्बन्धी चर्चा परिचर्चा गर्ने क्रममा मेरो सामुन्ने अत्यन्त धार्मिक, सामाजिक साथै अध्यक्ष संस्था संरक्षण मञ्च नेपालका केन्द्रीय प्रधान अध्यक्ष ऋषिराम महासरस्वतीज्यूसँग रहेर विशेष गरी भक्ति संवाद कार्यक्रम गर्नेछु। नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार, आराम छ।
अनि अहिले यो वर्तमान अवस्थामा यो एउटा विश्व नै आक्रान्त भइरहेको छ कोरोनाले गर्दा।
कोरोनाको महामारीले गर्दा
अनि हजुरको यो दिनचर्या चाहिँ कसरी बिताइरहनु भएको छ नि यो अवस्थामा चाहिँ?
मैले अब के गरेँ, हाम्रो त अमेरिकामा पनि यो अद्वैत संस्था संरक्षण मञ्चको कालिका शाखा छ।
हजुर
अमेरिकाको जुनबाट हामी पोखरा, स्याङ्जा, काठमाडौँ अरेर यो जुम मार्फत यो नेपाली ग्रन्थ पढ्ने, पढाउने, सुन्ने, सुनाउने यो सत्सङ्ग भइरहेको छ। हाम्रो लकडाउनले गर्दा यताउता जान नपाए पनि हामी आफ्नै बिस्तारामा बसेर स्याङ्जा भयो, जिल्ला कार्यालय स्याङ्जा भयो, पोखरा भयो, अनि काठमाडौँ भयो, अमेरिकाको जुम हो।
हजुर
अहिले जाने जतासुकै त्यही सिकेर अहिले स्याङ्जाले पनि गर्यो, काठमाडौँले पनि गर्यो, बनेपा, पनौती, हाम्रा जहाँ जहाँ अझै संस्थाका भवनहरू छन्, सत्सङ्ग छन्, त्यहाँ अहिले सत्सङ्ग सुचारू रूपले चलिरहेको छ।
हजुर, यो संस्थाको चाहिँ एउटा केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यो संस्था चाहिँ कहाँ कहाँ छन्, कतिवटा जिल्लामा छन् यसका शाखाहरू?
यसको यो 14 अञ्चल 75 जिल्लामा छ।
हजुर
यो केन्द्र अनि क्षेत्र अनि जिल्ला, पूर्व अञ्चलमा नि छ, पश्चिम अञ्चलमा नि छ, मध्यमा यो जान 4 नम्बर क्षेत्र स्याङ्जातिर पनि छ।
हजुर हजुर हजुर।
जतासुकै यो हाम्रो 14 अञ्चल 75 जिल्लामा हाम्रो यो सत्सङ्ग समारोह ज्ञान महायज्ञ सबैले जग्गा दिएका छन्, घडेरी दिएका छन्। अनि त्यहाँदेखि त्यसमा भवन बनेको छ, कोही बन्न बाँकी छ, यही तरिकाले चलिरहेको छ हाम्रो।
यो जुन एउटा अद्वैत संस्था चाहिँ यो अनादिकालदेखि चल्दै आएको, यो कति वर्ष भयो होला के?
होइन, यो शेषाई भगवान् नारायणदेखि आएको हो, यो कुनै अहिले होइन।
हजुर हजुर
त्यसमा नारायणम पद्मभवम वसिष्ठम शक्तिम च तत्पुत्र पराशरम च व्यासम सुखम गौडपदम महान्तम गोविन्द योगीन्द्र मथास्य शिष्यम श्री शङ्कराचार्य मथास्य पद्म पादम च हस्तामलकं च शिष्यम तन्त्रोटकम वार्तिक कारमान्यन नस्मत् गुरुन् सन्तत मानतो। यो गुरु परम्परा हो। यो शेषाई भगवान् नारायणदेखि आएको। नारायणम पद्ममा, नारायणबाट ब्रह्माजी भए, ब्रह्माजी शक्ति भए, पराशर भए, व्यास भए, सुखदेव भए, गौडपाद, गोविन्दपाद, शङ्कराचार्य, अनि शङ्करका चारवटा चेला हस्तामलक, पद्मपाद, सुरेश्वर, होइन, टोकाटाचार्य, यसरी यो गुरु परम्परादेखि आएको वैदिक सनातन धर्मभित्रको एउटा यो ज्ञान मार्ग, यो आफूले आफूलाई चिन्ने, आफूले आफूलाई भुलेका छौँ हामीले।
हजुर हजुर
कर्म, भक्ति, उपासना, ध्यान, सविकल्प, निर्विकल्प, आत्माकार, भौताकार, ब्रह्माकार र ब्रह्मको साक्षात्कार गर्ने यो परिपाटी प्रणाली यो अद्वैत संस्था संरक्षण मञ्चले गरेको छ। यसका गुरु क्षितिज चन्द्र चक्रवर्ती MA DPhil BL प्राच्य पाश्चात्य सर्वविद्या कुशल हुनुहुन्छ। उहाँ जाने बराबर शमशेर भीम शमशेरको पाला अङ्ग्रेजी पढाउन बोलाए, बेलायत सरकारले पनि बोलाए, नेपाल यो राणा सरकारले पनि बोलायो। अनि त्यहाँ गुरु जाने बेलायत जानु भएन, नेपालमै आउनुभयो। नेपालमा आएर त्रिचन्द्र कलेजको प्रोफेसर भएर 26 वर्ष पढाउनु भयो। अनि यहीँ पेन्सन गरेर आफ्नो स्वदेश जानुभन्दा पहिले यहाँ बन्नीपुरे साहुहरूले हाम्रो गुरुलाई चिने। हेर्नु, गुरुलाई चिने, त्यहाँ व्यवहारको सम्बन्धले काठमाडौँमा गएर यो बन्नीपुरे साहुहरू अब है यो लालप्रसाद खरदार, गोपालजीहरू यी जाने आफ्नो उसको सम्पर्कले उहाँको डेरामा गएर बस्दा बस्दै सत्सङ्ग सिके।
हजुर
अनि बन्नीपुरले जाने यो अद्वैत संस्था खोला। अद्वैत संस्था संरक्षण, अद्वैत संस्था विचार प्रधान आध्यात्मिक प्रतिष्ठान अद्वैत संस्था नेपाल, यसको हेडिङ यही हो।
ए हजुर
यसरी जाने यो 2023 साल असार 26 गते यो खुलेको हो, यो अद्वैत संस्था संरक्षण अद्वैत संस्था। अनि हामीले 54 सालमा फेरि अद्वैत संस्था गुरुले अद्वैतको संरक्षण भए विश्वको रक्षा हुन्छ भन्नेलाई त्यो गुरुको महावाणीलाई लिएर हामीले अद्वैत संस्था संरक्षण मञ्च भनेर विधान बनाएका छौँ। यो विधान बनाएर मजाले विधानबाट चलेको छ। यो
अनि यो हजुरहरूको चाहिँ मेन यो संस्थाको चाहिँ एउटा छोटो परिचय यहाँले राख्नुभयो। विशेष गरी हजुरहरूले चाहिँ यो कुन चाहिँ धार्मिक पुस्तकलाई बढी चाहिँ अर्थ लाउनुहुन्छ, पढ्नुहुन्छ?
हामी योग वासिष्ठ, गीता, उपनिषद, ब्रह्मसूत्र यिनै हुन् हाम्रा।
हजुर। ए गीता भनेको त एउटा चाहिँ एउटा
गीता त सर्वशास्त्रमय भगवान् कृष्णको हो, अनि राम गीता पनि, भगवद् गीता पनि, अनि कोमल गीता पनि, हामीहरू गीताहरू सबै जाने पढ्छौँ।
हजुर हजुर।
अनि त्यहाँदेखि योग वासिष्ठ, अध्यात्म रामायण 32,000 श्लोकले युक्त भएको योग वासिष्ठबाट हाम्रो गुरुलाई ज्ञान भयो। त्यही योग वासिष्ठकै आधारमा हाम्रा 400 प्रकारका ग्रन्थहरू बनेका छन् हाम्रो गुरुबाट।
ए
अद्वैत वेदान्तको लागि 400 प्रकारका ग्रन्थ छन्। उहाँले महाविद्यालय विश्वविद्यालय महाविद्यालय विश्वविद्यालयको पाठ्यक्रम तयार गरेर नैतिक शिक्षा, भौतिक शिक्षा, सुभाषित रत्न आदिदेखि सुरु गरेर आचार विचार र ब्रह्मात्माको साक्षात्कार गर्ने जो परिपाटी गुरुले मिलाइदिनु भयो। अनि हामी उही गुरुकै उसमा, म गुरुको घर कलकत्ता हो, यहाँ आएर 26 वर्ष बसेर गर्नुभयो। पशुपति थानमा उता बासुकी ब्रह्मचारीमा गएर गुरु मान्नुभयो। बासुकी ब्रह्मचारीबाट सिकेको ज्ञान यो हाम्रो गुरुले। त्यसो हुनाले यो नेपालमा पाएको ज्ञान नेपालमै दिन्छु, नेपाली आमाको ऋण तिर्छु भनेर गुरुले नेपालमा संस्था खलाउनु भयो, आचार्य सम्प्रदाय खडा गर्नुभयो। जसरी शङ्करले भारतमा अवैदिक धर्मको प्रमाण्य भएर आफ्नो वैदिक सनातन धर्मको रास भएर भगवान् शिव नै जगद्गुरु शङ्कराचार्यले आएर उहाँले भारतमा 4 मठ खडा गर्नुभयो है। अनि त्यहाँ 4 मठ खडा गरेर अवैदिक धर्मलाई तार्किकहरू, चार्वाकहरू, नैयायिकहरू, बौद्ध, जैन आदिलाई परास्त गरेर वैदिक सनातन धर्मको थापना गरेर मूर्ति पूजादेखि तत्त्वज्ञानसम्म बताएर जानुभयो। भगवान् शिवकै अवतार हो शङ्कराचार्य भगवान् जगद्गुरु। अनि भारतको केरल देशमा सानो ग्राममा जन्मनुभयो। शिवगुरु उहाँका पिताजी हुनुहुन्थ्यो ब्राह्मण भूदेव, अनि सती ब्राह्मणी उहाँको माता हुनुहुन्थ्यो। अनि त्यहीँदेखि फेरि उहाँको जम्मा 8 वर्ष खड्को थियो। खड्कले ग्राहकले त्यो गुहीले समातेर धन्नै लएन। फेरि त्यहाँबाट उम्किनु भयो, सन्यास आमासित सन्यासमा आउनुभयो, सन्यास ग्रहण गर्नुभयो। अनि 16 वर्षको आयु थियो, भगवान् वेदव्याससित भेट भयो, 16 वर्ष थपिदिनु भयो। काम जम्मै पुरा छ, तिम्रो आयु त सिद्धिएछ भनेर भगवान् वेदव्यास विशाल बुद्धि भएका 4 वेद, 18 पुराण, 18 पुराण, महाभारत आदि सम्पूर्ण शास्त्रको रचना गर्ने, भागवत आदि मोक्ष पाए शास्त्रहरू खडा गर्ने यस्ता विशाल बुद्धि भएका भगवान् वेदव्यासले फेरि उहाँलाई जाने आयु थपिदिनु भयो 16 वर्ष। 32 वर्षको उमेरमा उहाँ हाम्रो शङ्कराचार्य जगद्गुरुको शरीर छुट्यो। अनि त्यही शङ्करले बताउन बाँकी राखेको उही शङ्कर वैशाख शुक्ल पञ्चमीका दिनमा जन्मिनु भएको हाम्रो शङ्कराचार्य, त्यही दिनलाई शङ्करकै अवतार हो हाम्रो गुरु पनि। हेर्नु, त्यही वैशाख शुक्ल पञ्चमी दिन शङ्करले बाँकी राखेको पुरा गर्न शङ्करकै अवतार हो मेरो पनि भनेर गुरुले भन्नुभएको छ। मान्छे भएर चाहिँ आउने, रामकृष्ण नि मान्छे हुन्। वशिष्ठबाट सुन्दा सुन्दै ब्रह्मज्ञानी बन्नुभयो, ईश्वर बन्नुभयो। राम पनि, कृष्ण पनि सञ्जीवनी गुरु मान्नुभयो, उहीँबाट आफू जाने ईश्वर बन्नुभयो, भगवान् बन्नुभयो, हो कि होइन? सगुण भगवान् हुन् उनीहरू।
गण्डकी र त्रिशुलीको सङ्गम स्थल देवघाट हो, यो देवभूमि हो, तपोभूमि हो, यो यहाँ कल्पवास हो। यो कल्पवास भनेको चाहिँ के हो बुवा?
अनि के भने यहाँ सबै एकान्त गरेर गङ्गाजीको तटमा बसेर यो जाने आदि प्रयाग हो देवघाट धाम। 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वर व्यास वशिष्ठ सबै आएर माघ सङ्क्रान्तिको 1 गतेदेखि 18 गतेसम्म बसेर यहाँ नुहाएको वारिपारी गरेको ठाउँ हो यो।
हजुर।
यत्र 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वर व्यास वशिष्ठ शङ्कर आदि आएर प्रवृत्ति सबै महापुरुषहरू आएर माघ सङ्क्रान्तिको पावन पर्वदेखि 18 दिनसम्म बसेर नुहाएको ठाउँ यो आदि प्रयाग हो। देवघाट ठुलो धाम हो। यहाँ कल्पवासीहरू अन्त गरेको पाप यहाँ आएर यहाँ आएपछि नाश हुन्छ। यो गङ्गाजी कल्पवास बसेर यहाँ गरेको पाप कहीँ गए पनि नाश हुँदैन।
धार्मिक क्षेत्रमा बसेर मान्छेले पाप गर्यो भने त्यो वज्रलिप हुन्छ, कहिले पनि नाश हुँदैन भनेको छ। यस्तो पुण्यभूमि नेपाल हो।
अब वास्तवमा चाहिँ धर्म भनेको चाहिँ के होला?
धर्म भनेको यसो हो, अयन्तु परमो धर्म यत योगे नात्म दर्शन। वैदिक सनातन धर्मलाई नै धर्म भनेको। यो शेषाई भगवान नारायणदेखि आएको धर्म भनेको के हो भने आफ्नो स्वरूपलाई जसले ज्ञान गर्यो त्यही हो धर्म। अयन्तु परमो धर्म यत योगे नात्म दर्शन।
अब अहिले यो भनौँ न एउटा सनातन धर्मको अलिकति ह्रास पनि आइरहेको छ। पाश्चात्य धर्महरूले चाहिँ हाम्रो मातृभूमि नेपालमा, यो ऋषिभूमि तपोभूमि नेपालमा चाहिँ कता कता त्यस्तो चाहिँ अलिकति त्यस्तो सङ्केत आएको हामी देख्छौँ। यो कुरालाई चाहिँ हजुर एउटा अभिभावक पनि हुन्छ, वयोवृद्ध पनि हुन्छ, कस्तो रूपमा लिनुहुन्छ नि यो कुरालाई?
होइन, यसो हो। अब के गर्ने, अहिले यो अवैदिक धर्मको प्रमाण्य छ। त्यसो हुनाले यो वैदिक सनातन धर्मको ह्रास गर्नलाई पहिले पनि योपालि ह्रास भएकै हो। अहिले पनि किन भगवानको त्यसै अवतार त हुँदैन।
हजुर
धर्मको लोप भएपछि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राण साधूनां विनाशाय दुष्कृतं धर्म थापनार्थाय सम्भवामि युगे युगे भन्नुहुन्छ।
हजुर
किन धर्मको ह्रास भएपछि खर तर वदन रावण आदि वध गर्नलाई कंस शिशुपाल दन्तवक्र आदि यी जाने अहङ्कारी दुष्ट राक्षसहरूलाई नाश गर्नलाई पृथ्वीको भार छुटाउनलाई भगवानको बेला बेला अवतार हुने हो बाबु। नत्र भगवान निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ, सच्चित आनन्द स्वरूप हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ। तर हामी उपासकको लागि, हाम्रो कल्याणको लागि सगुण साकार भएर आइदिनु भयो। परमात्माले धर्मको रक्षा गरिदिनु भयो, पापीहरूको नाश गर्नुभयो, दुष्टहरूको संहार गर्नुहुन्छ। युग युगमा परमात्माको अवतार हुन्छ। यो मायाभित्र जे पनि हुन्छ। किन माया विनिर्मुक्त चैतन्य प्रभु परमात्मा पुरुषोत्तममा त सिनको केही पनि छैन, होइन त नि?
हजुर
त्यो त एक वस्तु हो, एकमा अनेक, अनेकमा एक।
हजुर
त्यसो हुनाले यस्तो हो बाबु। त्यस कारणले यो बडो धार्मिक स्थलमा हामी बसेका छौँ। यहाँ बसेर पाप गऱ्यो भने त्यो वज्रलिप हुन्छ भनेको छ। अन्त गरेको पाप यहाँ आएर जान्छ अनि यहाँ गरेको पाप कहीँ गयो भने जाँदैन। यो तीर्थ यस्तो अमूल्य तीर्थ हो, यो तपोभूमि हो, ज्ञानभूमि, तपोभूमि।
हो। अब हजुर, जस्तै हजुर देवघाट धाममा बस्नु भएको छ, यो जस्तै अहिले हजुर एउटा चाहिँ वृद्ध अवस्था भइसक्नुभयो, यो हजुरहरूभन्दा अगाडि यहाँ जस्तै यहाँ तपस्या गर्नुभएको थियो होला नि, जस्तै कुनै बाबाहरू?
अब दिल्लीराम बाबा हुनुहुन्थ्यो, पारी गलेश्वर बाबा हुनुहुन्थ्यो। उहाँ 140 वर्ष उहाँको शरीर छुट्यो भन्ने छ। मैले धेरैचोटि घिउ चामल दही दुध लगाएर त्यहाँ भेटेर दर्शन गरेको जाने गलेश्वर बाबालाई। दिल्लीराम बाबा नै सच्चा बाबा हुनुहुन्थ्यो, उहाँ एकदम पौरखी भएर हेर्नु जग्गा मन्दिरको जग्गा यति गर्नुभयो, यो बस पार्क यहाँ हुन्छ, यहाँलाई यो ठिमरासम्म जाने बाटो खुल्नै पर्छ भन्ने उहाँको उनलाई मेरै अध्यक्षमा ठिमरा रामनगर देवघाट बसेर मेरै अध्यक्षमा यो बाटो ठिमरासम्म खुल्यो। उहाँको सङ्कल्प सिद्ध गऱ्यौँ क्या हामीले हेर्नु सबै मिलेर।
हजुर हजुर
यो प्रभुको कृपा हो। दिल्लीराम बाबा सच्चा बाबा हुनुहुन्थ्यो।
बुवा, अब यो भनौँ न, यो हजुरलाई एउटा यो जस्तै वेद नै हाम्रै सनातन धर्ममा जो आस्था राख्छ त्यसको चाहिँ फेद ग्रन्थ भनेको वेदै हो होइन?
वेद हो, वेद पहिले एकै वेद थियो, ऋग्वेद थियो।
हजुर
अनि त्यो कठिन भाषामा थियो। भगवान् वेदवानले यजुर साम अथर्व गर्नुभयो।
हजुर
एक वेदलाई अरू तीन वेद गरेर चार वेद बनाउनु भयो। चार वेदको चाहिने र त्यसमा वेद कठिन भाषा बुझ्दैन भने 18 पुराण खडा गर्नुभयो। फेरि भएन 18 उपपुराण, फेरि महाभारत आदि सम्पूर्ण कसरी बुझ्छन् कसरी त्यसमा नि केही बुझेन झन्। उहाँले के भन्नुभयो भने हामीले विश्वविद्यालयमा पढ्दाखेरि आउँछ हाम्रो शङ्कराचार्य भगवत दर्शन अद्वैत चिन्तामणि, अद्वैत तात्पर्य, यस्ता ग्रन्थ हामीले विश्वविद्यालयमा पढेको हेर्नु। अनि त्यसले त्यहाँ के भनेको छ भने भगवान् वेदव्यासले के भन्नुभयो आफ्नो शिष्टाचारमा, ओहो मैले त म पनि शास्त्र जालमा फसेको छु, अरूलाई नि फसाएको छु भए नकाम पो गरेको छु त मैले त। वेदले त तत्त्वमसी महाभारत तत्त्वम असि, तत् भनेको ईश्वर हो, त्वम भनेको जीव हो, असि भनेको ब्रह्म हो। ब्रह्मविद ब्रह्मैव भवति। ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्य ब्रह्मकर्म समाधिना। गीतामा हेर्नु 4:34। यसरी सबै ब्रह्म हो, ब्रह्मार्पणम ब्रह्महवि ब्रह्म। फेरि वेदले पनि भन्यो वेदो नित्यमधीयतां तदुदितं कर्मं सुनुष्ठिजतां तेन से विधिकेतम पचति काम्य मति त्यज्यतां। पापौ घ परिधु, सम्पूर्ण पाप नाश हुने, परिधु पापौ घ परिधु यतम भव सुखे दोषो लसन्धीयत, कुनै दोष नरहने, संसार सागरबाट भवसागरबाट तर्ने, त्यस्तो वेद अज्ञात वस्तुको ज्ञापक हो। वेद स्वत प्रमाण हो, परत प्रमाण होइन। वेद कुनै मान्छे लेखेको होइन, भगवानको श्वास, हाम्रो श्वास प्रश्वास बाहिर भित्र बाहिर अरे झैँ भगवानको श्वासबाट वेद निस्केको हो। त्यसरी वेद हो नित्यमधीयता, अज्ञात ज्ञापक हो। कुनैले त्यो लेख्ने पढ्ने होइन, त्यो त भगवान् श्वासबाट वेद बन्यो। पछि वेदव्यासले त्यसलाई सरलीकरण गरेर एक वेदलाई चार वेद बनाउनु भयो, अरू तीन वेद खडा गरेर फेरि पुराण उपपुराण महाभारत आदि सम्पूर्ण शास्त्रको रचना गर्नु। त्यसले नै सन्तोष भएन। भागवत जस्तो गरिमामय भक्ति शास्त्र, ओहो
अनि बुवा चाहिँ अब हजुरले यति मिठा ज्ञानका वेदका धार्मिक कुरा गर्नुहुन्छ, देशमा चाहिँ अब धर्मनिरपेक्ष भइसक्यो, यो चाहिँ हजुरहरू यस्तो ज्ञानी हुँदाहुँदै यो कताबाट यो आँधीबेरी आएर किन यस्तो भएको होला यस्तो लाग्छ?
होइन। यो संसारको यस्तै हो, संसार यस्तै हो। भगवानको पालैदेखि यो एउटा एउटा विकृति आइरहन्थ्यो। यो किनभने अब यी नेताहरू अहिले हाम्रो यो देश राष्ट्र खतरामा छ, यी नेताहरूले धर्म मान्दैन, विधर्मी हुन् यिनीहरू। किनभने धर्म निरपेक्ष गरे, धर्म जे थियो हाम्रो वैदिक सनातन हिन्दू धर्म अनुसार हाम्रो शाहवंशको पालादेखि शेषशाही भगवान् नारायणको पालादेखि जसरी चलेको थियो त्यही रीतिमा बस्यो भएदेखि यहाँ अहिले केही पनि हुने थिएन, द्वन्द्व पनि हुने थिएन, होइन त नि? यो सबै संरचना ध्वस्त नै हुने थिएन, हो कि होइन? किनभने यिनीहरूले अलिकति विकृति गरेको हुनाले अब राजसत्ताले गयो, वीरेन्द्रको शरीर गएपछि यहाँ विखण्ड भयो। अब ज्ञानेन्द्रलाई पनि दरबारबाट निकाले। अहिले यो किन यो कलिको प्रभाव हो, कलो ब्राह्मण राक्षस भनेछ, कलिको प्रभाव विकृति विकृति हुँदै आउँछ। धर्मनिरपेक्ष भयो, धर्मनिरपेक्ष भनेको सबैको अधिकार बराबर हो, सबैले मान्न पाउने भनेको धर्मनिरपेक्ष भनेको धर्म नहुने होइन। आउनु आउनु धर्म सबैले मानेका छन्, सबैले बसेका छन् भन्ने कुरा त यिनले गर्छन्, तर वास्तवमा त्यो होइन। वैदिक सनातन धर्मलाई यताउता गर्नै हुँदैन। विखण्डन भनेको देशको राष्ट्रको खतरा भनेकै वैदिक सनातन धर्मलाई छोडिदिनु हो। धर्मनिरपेक्ष हुनु नै हाम्रो ठुलो अभाग हो, दुर्भाग्य हो।
हजुर
त्यसो हुनाले हामीले धर्मनिरपेक्ष यिनले गरे तापनि धर्मनिरपेक्ष गर, यो वैदिक सनातन धर्मको मुलुक हो, नेपाल राष्ट्र हो, यो धर्मभूमि हो, तपोभूमि हो, ज्ञानभूमि हो यो भनेर यो सबैले बोलिरहेका छन्, माग गरिरहेका छन्।
हजुर
तर यो सरकार, यो नेपाल सरकारले टेरेको छैन। ईश्वर भगवान् पशुपतिनाथ जिउँदो देवता हो, उहाँलाई सबै कुरा थाहा छ, होइन त नि? त्यसो हुनाले पशुपतिनाथले जे गर्नुहुन्छ भलै गर्नुहुन्छ। आराध्य देव भगवान् पशुपतिनाथ हुनुहुन्छ, जगतको नियन्ता हुनुहुन्छ, सर्वशक्तिमान, सर्वज्ञ, सर्वाधार परमपिता हुनुहुन्छ, प्रभु हुनुहुन्छ।
हो। अब एउटा कुरा बुवालाई मलाई सोध्नु मन लाग्यो, जस्तै बुद्ध तराईमा जन्मे भनौँ न, बुद्धिस्टहरू बुद्धको भक्तहरू चाहिँ हिमालमा बढी छन्, शेर्पा जातिहरू होइन।
हो
जस्तै शिव चाहिँ अब हिमालमा चाहिँ मन पराउनुहुन्छ, तर शिवको भक्तहरू बढी तराईमा छन्। यो चाहिँ यो हाम्रा पूर्वजहरूले, हाम्रा राजा महाराजाहरूले चाहिँ यो सिस्टम त्यसरी बसालिदिया होला कि अटोमेटिक, किनभने एउटाले अर्काको चाहिँ आराध्य देव इष्टदेवलाई सम्मान गरेको पाइन्छ। यसको बारेमा चाहिँ हजुरको के विचार छ नि?
होइन, त्यो त यो प्रकृतिको नियम हो।
हजुर
त्यो हुने कुरा कसरी मिलाउने हो त्यो ईश्वरले मिलाएको छ।
ईश्वरले
ईश्वर सर्वनियन्ता हो, है कि होइन? त्यो कर्म र कर्तु भन्छ, कसरी मिलाउने हो त्यो ईश्वरले मिलाएको हो।
हजुर
त्यो मायाभित्र जे पनि हुन्छ।
जस्तो बुद्ध शान्तिको बारेमा, बुद्धको बारेमा हजुरलाई केही जानकारी होला नि?
बुद्धले एउटा के भने, बुद्ध एउटा ईश्वरकै अवतार, दश अवतारमा एउटा अवतारै हो। बुद्ध नि भगवानै हुन्, शान्तिको प्रतीक हुन्।
शान्ति।
वैदिक सनातन धर्मको महत्त्व त्यो हो भनेर पनि गुरुले गर्नुभएको छ। त्यसो हुनाले बुद्ध दश अवतारमा एउटा अवतार पनि हुन्। जस्तो अष्टचिरञ्जीवीमा हनुमान पनि अष्टचिरञ्जीवीमा एउटा हुन्। अश्वत्थामा बलिर्व्यास हनुमान च विभीषण कृपा परशुरामश्च सप्तैके अष्टके चिरञ्जीवी भनेको छ नि।
यो चाहिँ यो हामीले अलिकति यो जन्म उत्सवमा बढी यसलाई चाहिँ पूजा आराधना गर्दा राम्रो हुन्थ्यो है, यो अष्टचिरञ्जीवीको चाहिँ होइन?
हो त नि। आज अष्टचिरञ्जीवीको पूजा गर्नु भनेको छ नि त। अझ हनुमानको कति मन्दिर बनाए मान्छेले कति अर्चन, भगवानको अनन्य भक्त हुन्। ओहो, ए हनुमान तिमी को हौ भनेर सोध्नुभयो एक दिन रामले हनुमानलाई। अनि होइन, केलाई लिएर सोध्नुभयो हजुर? शरीरलाई लिएर सोध्नुभएको नि, यो शरीर हजुरको दास हो है। होइन, जीवात्मालाई लिएर अब सोध्नुभएको नि, हजुर अंशी हो, म अंश हो, हजुरको अंश हो। होइन, त्यो भगवान् आत्मा ब्रह्मलाई लिएर सोध्नुभएको नि, हजुर जो हुनुहुन्छ म त्यही हो। ल्याएर हनुमान कस्तो अनन्य भक्त, ज्ञानी भक्त, त्यस्तो महान हनुमान जाने अनन्य भक्त हुन् भगवान् रामका। मैले हजुरको भित्र, हाम्रो भित्र, सबैको भित्र त चैतन्य प्रभु पसेको छ।
भन्नु।
तत्सृष्ट तत्प्रवेश भनेको छ। त्यो परमात्माको सत्ता बेगर हाम्रो आँखाले देख्दैन, कानले सुन्दैन, मुखले बोल्दैन, हातले लिने दिने गर्दैन, गोडाले हिँड्ने डुल्ने गर्दैन। त्यो परमात्मा हाम्रो शरीरको भित्र हो। जस्तो यो घरको भित्र, घैँटाको भित्र आकाश पसे झैँ परमात्मा हाम्रो भित्र पस्नु भएको छ। अनि थाहा रूपले बस्नु भएको छ। तपाईँलाई थाहा छैन? को देव मन साक्षी भन्छ। देउता को? जसले मनलाई जान्दछ त्यो। तपाईँ मन तपाईँ जान्नुहुन्न? मनमा सुख आए जान्नु, दुःख आए जान्नु, संयोग वियोग लाभ हानि सबै जान्नुहुन्छ। तपाईँ हाम्रो भित्र दुईवटा मान्छे छ, एउटा सुखी दुखी मान्छे, सुख दुःखलाई जान्ने मान्छे, त्यो प्याटो। त्यस कारणले हामी सुख दुःखको प्रकाशक आत्मा यहीँ छ, ईश्वर यहीँ छ, सर्वत्र छ, भित्र बाहिर भेदवर्जित छ, पूर्ण छ। त्यसो पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओहो, पूर्ण इदम पूर्ण उदम पूर्ण, पूर्णै पूर्ण। पूर्ण वस्तुको अपूर्ण कहिल्यै छैन। जीव पनि पूर्ण, जगत पनि पूर्ण, ईश्वर पनि पूर्ण। पूर्णमदः पूर्णमिदं पूर्णै पूर्ण हो। यो परमात्मा परमेश्वर सबैको हृदयमा साक्षी रूपले, म रूपले, नेपालीमा म रूपले, संस्कृतिमा आत्मा साक्षी रूपले बस्नुभएको छ। त्यो प्रभु परमात्मालाई हामीले बिर्सेको हुनाले हामीलाई गुरु चाहियो, शास्त्र चाहियो, सत्सङ्ग चाहियो, शास्त्र वेदान्त चाहियो, उपनिषद पढ्नु पर्यो, वेद उपनिषद ब्रह्मसूत्र योग वासिष्ठ अध्यात्म रामायण गीता उपनिषद यिनीहरू पढेपछि ब्रह्मज्ञान त्यो बिर्सेको स्वरूपलाई सम्झाइदिने शास्त्र हो। परोक्ष रूपले अभ्यास गरेर अनुभूति गर्ने हामीले हो। ल, यो ठुलो कुरा हो। आइदिनु भयो यहाँ, यदि सोधेर जाने मैले भएको कुरा भन्न नि पाएँ, तपाईँको कुरा पनि त्यसो बेला सबै सोध्नुभयो, त्यो प्रश्नको उत्तर पनि मैले जान्न नजानी कसरी दिएँ, ठिकै छ। आज मलाई एउटा अन्तर्वार्ताकै रूपमा लिएर उ गर्नुभयो। मलाई पनि गुरुकालदेखिको कलकत्ता गुरुको घरमा पनि 7 चोटि गएँ। गुरुकालदेखि 6-6 महिना काठमाडौँ बस्नुहुन्थ्यो बागबजार केन्द्रीय कार्यालयमा। अनि त्यहाँ बसेर गुरुको अन्तरङ्ग शिष्य भएर मैले अभ्यास गरेँ। जिन्दगीभरि महाविद्यालय, विद्यालय, महाविद्यालय, विश्वविद्यालय पढेँ। अनि फेरि पढाउने देशिक देशिक वरदेशिकोत्तम स्वदेशिक सरस्वती दिएका थिए, अहिले महासरस्वती दिएका छन्। म यसरी क्रमले बालकैदेखि बाआमालाई 24 वर्ष यहाँ राखेर कति 24 सालदेखि 48 सालसम्म, 47 सालमा बाको शरीर दिएको, 47 सालसम्म बाआमालाई यहाँ राखेर मैले सेवा गरेँ। कल्पवासी यहाँ जाँदै बस्नुभयो। भने यस्तै हो बाबु, संसार सधैँ शुभ कर्म गर्नु, अशुभ कहिले नगर्नु, अधर्म कहिले नगर्नु। अधर्मसो नाशो भवे धर्मसो कल्याण, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। अरे सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।